स्टार्ट गरौँ है। गुड इभिनिङ एभ्रीबडी, सबैजनालाई गुड इभिनिङ है। ओके, गुड इभिनिङ एभ्रीबडी, सबैजनालाई गुड इभिनिङ। आज चाहिँ हाम्रो एमबिए सेकेन्ड सेमेस्टरको फाइनान्सको chapter number 5 capital structure decision and cost of क्यापिटलको आज कुन क्लास हो? क्लास नम्बर 5 हो। सो क्लास नम्बर 5 हो। यस, क्लास नम्बर 5 हो है। सो आज लास्ट क्लास हो यो च्याप्टरको। हामीले लगभग सबै क्वेसनहरू डिस्कस गरिसकेको छौँ। यो क्वेसन एउटा हामीले आज गरौँ है। ओके, यो क्वेसन हामीले होमवर्क दिएको थियौँ हिजो चाहिँ। कतिले होमवर्क गर्नुभयो? होमवर्क कसले गर्नुभयो? बिजी सर, बिजी स्टुडेन्ट म भएको रे। सङ्गीताजी हजुर पनि बिजी नि है। ओके, दिनभरि अफिसमा हुनुहुन्छ त्यसपछि होइन। ओके, गर्नु भएन। मुकेशजीले ठारै भन्नुभएको छ, नो सर मैले त गरिनँ। कान समातेर उठ्नुहोस् त, कान समातेर उठ्नुहोस् त अहिले है। ठारै मुकेशजीले त पुरै ठारै भन्नुहुन्छ, सर गरिएन है। यस्तो होमवर्क नि गर्ने हो, हामी त सिनियर भइसक्यौँ। एकदम सही कुरा हो, सिनियर भइसक्नु भयो होइन। सिनियर भइसक्नु होमवर्क नगर्ने, हाफ हाफ गरियो सर। ओके मुकेशजी ल उठिराख्नु, ठिक छ, बस्नुहोस् बस्नुहोस्, केही छैन होइन। अर्को गरे त्यो गरेन सर। ओके, अर्को गर्नुभयो, ए त्यसो भए त ठिक छ, बस्नुहोस् होइन। अर्को गरे सर, ठिकै छ। जुन होमवर्क दिए त्यो गर्नु भएन, अर्को चाहिँ गर्नुभयो, धेरै राम्रो होइन, राम्रो, युनिक। ओके, सो यो भयो, यो क्वेसन चाहिँ भयो। जति सिनियर भयो नि हामी बच्चा नै हो। यो क्वेसन चाहिँ भयो। कसैले यो क्वेसन ट्राई गर्नुभयो? कसैले यो क्वेसन ट्राई गर्नुभयो? तलको क्वेसन चाहिँ भइहाल्छ, यो चाहिँ भइहाल्छ होइन, किनकि यो सिमिलर छ, पहिला क्वेसन जस्तै सिमिलर छ, यो सबै सिमिलर छ होइन। यो नयाँ यसमा केही पनि छैन, यो क्वेसनमा नयाँ केही पनि छैन, तपाईँहरूले गरिहाल्नुहुन्छ होइन। तर यो क्वेसन हल्का हल्का तोडमरोड गरिएको छ, हल्का मात्रै छ तोडमरोड गरिएको, नत्र त्यस्तो गाह्रो चाहिँ छैन। ओके, सो ल यो क्वेसन चाहिँ एकचोटि सर र पढ्नुहोस्। यो क्वेसन आज हामीले गर्छौँ, बाँकी चाहिँ तपाईँहरूले यो क्वेसन चाहिँ गर्नुहोला। एउटा यो क्वेसन बाँकी रह्यो, सबै क्वेसन लगभग हामीले गरिसक्यौँ है। सो यो क्वेसन चाहिँ तपाईँहरूले भोलि गर्नुहोला होइन, र यो क्वेसन चाहिँ आज क्लासमा गरौँ है। ओके, एकदम मजाले गर्छौँ यो क्वेसन पनि होइन। हिजो जस्तै छ यो क्वेसन, केही नयाँ कुरा थोरै थोरै केही नयाँ हल्का हल्का कुरा छ, नत्र बाँकी केही नयाँ त्यस्तो चाहिँ छैन होइन। एउटा दुईवटा कुरा चाहिँ हल्का मिक्स म्याक्स छ पहिला गरेको र हिजो गरेकोमा है, हल्का मिक्स म्याक्स छ, अरू नयाँ त्यस्तो केही छैन, एकदम नयाँपन त्यस्तो केही छैन। हिजो कुरा नयाँपन थियो यो च्याप्टरको लागि। सो एकचोटि सर र पढ्नुहोस् होइन, त्यसपछि हामीले स्टार्ट गर्छौँ। 1 मिनट लिएर पढ्नुहोस्, छिटो छिटो पढ्नुहोस्। सक्यो भने भन्नु होला है, टाइम वेस्ट चाहिँ नगर्नु होला, किनकि टाइम धेरै किम्ती छ होइन। र सबैजनाले योपालि इक्जाममा कटाइदिनुहोस्, 90 90 90 कटाइदिनुहोस् तिनटै सब्जेक्टमा। के याद राख्छ होइन नेपालले पनि, कलेजले स्टुडेन्टले के याद राख्छ, तपाईँहरूको साथीहरूले। 90 90 कटाइदिनुहोस् सबजना। धुवाधार पढ्नुहोस्, रुटिन बनाउनुहोस्, धुवाधार पढ्नुहोस्। सक्यो? सक्यो क्वेसन सक्यो? ओके ठिक छ, तलको म पढाइदिउँला है। ओके ल स्टार्ट गरौँ है। Read the following situation, read the following situation prudently and answer the question that follows. ठिक छ, माथिको कुरा त हल्का वायर नै होला होइन। ओके, हिजो जस्तै कहानी दिएको होला। During the last few years, कहानी स्टार्ट भइसक्यो। Lalitpur Engineering has been too constrained by high cost of the capital to make होइन, सुरुमा धेरै हाई कस्ट अफ क्यापिटल थियो, to make many capital investment, ठिक छ होइन। Has been too constrained by a high cost of capital, ठिक छ, पहिला हाई कस्ट अफ क्यापिटल थियो भन्नाले जति पनि फन्ड उठाइरहेको थियो त्यसको चाहिँ हेभी कस्ट परिरहेको थियो, weighted average cost of capital भनेको धेरै हाई थियो होइन। ओके, त्यसै to make many capital investment recently though capital cost has been declining, हिजै जस्तो क्यापिटल कस्ट डिक्लाइन भएको छ। And the company has decided to look seriously at a major expansion, अब चाहिँ एक्सपान्सन गर्न खोज्दैछ, सिरियसली हेर्दैछ, अब चाहिँ एक्सपान्ड गर्छौँ भनेर खोज्दैछ होइन। Program by the marketing department होइन, मार्केटिङ डिपार्टमेन्टले भन्छ यही हो एक्सपान्सन गर्ने टाइम, के हेरिरहेको तपाईँहरू, पैसा ल्याउनुहोस् इन्भेस्ट गर्नुहोस् होइन। त्यही assume that you are an Assume that you are an assistant to Dinesh Acharya. हेत्तेरिका यार। Assume that you are an assistant to Dinesh Acharya. Dinesh आचार्यजीको चाहिँ तपाईँ एसिस्टेन्ट हुनुहुन्छ, ठिक छ हैन। त्यसपछि the financial vice president है, ओहो भाइस प्रेसिडेन्ट अरे है, तपाईँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ हैन। त्यसपछि your first task is to determine break point in the MCC हैन। एमसिसी भनेको अन्तै चाहिँ नबुझ्नु होला है, फेरि एमसिसी भनेको कम्पनीको नाम हो कि के हो यो? Break point in the MCC, okay है। Cost of MCC and cost of capital, okay MCC कहिले कुरा गर्छौँ हैन। MCC and cost of capital. Dinesh has provided you with the following information which he believes may be relevant to your task, ठिक छ। यो इन्फर्मेसन तपाईँलाई दिएको छ, ठिक छ। LEI has following capital structure, यो क्यापिटल स्ट्रक्चर छ। क्यापिटल स्ट्रक्चर भनेको डेटबाट कति उठाएको छ, प्रिफर्ड स्टकबाट कति उठाएको छ, इक्विटी सेयर्सबाट कति पैसा उठाएको छ हैन, कति उठाएको छ कति पैसा उठाएको छ, फन्डिङ कति उठाएको छ, कुन सेक्टरबाट, डेप्टबाट, प्रिफर्ड स्टकबाट, इक्विटी सेयर्सबाट कति कति फन्डिङ उठाएको छ। डेप्टबाट 25% उठाएको छ, प्रिफर्ड स्टकबाट 15% उठाएको छ, कमन इक्विटीबाट 60% उठाएको छ। भनेपछि 15 र 25 भनेको 40 भयो र इक्विटी सेयरबाट 60% भनेको 100% भइहाल्यो। ओके, यो भनेको क्यापिटल स्ट्रक्चर हो। ओके, 15 के अरे 25%, 15% र 60%, ठिक छ। अगाडि हेरौँ। LEI's expected net income, expected LEI expected net income this year is 34,285। Net income, expected net income कति रहेछ त? 34। यिनीहरूले के सोचिरहेछ, ल यो पालि चाहिँ हामीले कति कमाउँछौँ त? 34,285.72 रुपिस पनि कमाउँछौँ भनेर भनेको छ। Its established dividend payout ratio is 30%। Dividend payout ratio भनेको, come on everybody, dividend payout ratio भनेको जति हामीले कमाउँछौँ त्यसको चाहिँ 30% हामीले सेयर होल्डरलाई बाँडिदिन्छौँ, त्यसलाई भन्छ dividend payout ratio, DP ratio. कुरा बुझ्नुभयो? डिभिडेन्ड पे आउट रेसियो है, dividend pay out ratio, DP ratio भनेको के हो त? जति अर्निङ पर सेयर्स हुन्छ त्यसको चाहिँ 30% हामीले सेयर होल्डरलाई बाँडिदिन्छौँ एज ए डिभिडेन्ड है, त्यसैलाई भन्छ डिभिडेन्ड पे आउट रेसियो है। डिभिडेन्ड पे आउट रेसियो र रिटेन अर्निङ भनेको 1 हुन्छ है। भन्नाले अर्निङ पर सेयर है, म यहाँ तपाईँलाई हिजो यो कुरा गरेको थिएँ डिभिडेन्ड पे आउट रेसियोको, हिजो डिभिडेन्ड पे आउट रेसियोको कुरा गरेको थिएँ थिएन? हिजो थियो डिभिडेन्ड पे आउट रेसियोको कुरा कमन एभ्री छिटो छिटो गरेको थिएँ, यसको कुरा गरेको थिएँ छैन? ओके, म एउटा कुरा तपाईँहरूलाई एउटा कन्सेप्ट म यहीँ डिस्कसन गरिहालेँ है, यहीँ कन्सेप्ट थोरै डिस्कसन गरिहालेँ है, सबैजना ध्यान दिनु होला है। Dividend pay out ratio, retention रेसियोको concept के छ है? कुनै पनि कम्पनीमा ग्रोथ कसरी हुन्छ हैन, ग्रोथको कुरा त हिजो गरेको थिएँ, तर कुनै पनि कम्पनीमा ग्रोथ कसरी हुन्छ कन्सेप्ट मजाले दिन्छु, एकदम सबैजनाको ध्यान यतातिर हुनुपर्छ है। तपाईँलाई फेरि यो कन्सेप्टमा कहिले पनि समस्या हुँदैन है। कुनै पनि कम्पनीमा ग्रोथ कसरी हुन्छ, जस्तै मैले 1 लाखको इन्भेस्टमेन्ट गरेको छु, अस्ति सायद एमबिएस फोर्थ सेमेस्टरमा गरेको थिएँ यसको कुरा है। जस्तै त मैले कुनै पनि कम्पनीमा इन्भेस्टमेन्ट है, इन्भेस्टमेन्ट भनेको कति गरेको छु, 1 लाखको इन्भेस्टमेन्ट गरेको छु है। एउटा बिजनेस खोले, 1 लाखमा बिजनेस गर्यो, यो बिजनेसले फर्स्ट इयरमा कति प्रफिट दियो मलाई? फर्स्ट इयरमा प्रफिट कति दियो? मानौ 10,000को प्रफिट दियो, 10,000को प्रफिट दियो है। यो भनेको फर्स्ट इयरको प्रफिट भयो। अब हामीले के सोच्यौँ, ओहो होइन 1 लाखको इन्भेस्टमेन्ट गरेको 10,000को प्रफिट दिएको छ भनेपछि रिटर्न अन अर्निङ कति भयो? आरओई, हाम्रो रिटर्न कति पर्सेन्ट भयो? रिटर्न कति पर्सेन्ट भयो? रिटर्न भनेको हाम्रो रिटर्न अन इक्विटी, यो भनेको इक्विटी भयो कि हामीले लगानी लगाएको पैसा भनेको इक्विटी भयो है। सो रिटर्न अन इक्विटी भनेको कति पर्सेन्ट भयो त? रिटर्न कति पर्सेन्ट भयो? 10,000 हामीले कमाएको छौँ डिभाइडेड बाई इन्भेस्ट कति गरेको छौँ? 1 लाख गरेको छौँ। कति पर्सेन्ट भयो? 10% भयो। यसलाई भन्छ return on equity. Okay, return on equity भनेको 10%। यो कसरी बुझ्नुभयो सबैजनाले? रिटर्न अन इक्विटी भनेको के हो? इक्विटीमा कति पर्सेन्ट हामीले कमाएको छौँ? सबैजना यस यस भन्नु होला, म अगाडि बढ्छु, नत्र बुझिँदै बुझिँदैन। इन्टरेक्सन गर्नु होला सबैजना, यति बुझ्नुभयो यस है। यहाँ रिटर्न अन इक्विटी प्रफिट हामीले 10,000 कमाएको छौँ, रिटर्न अन इक्विटी भनेको 10% भयो है। ओके, सो यहाँ हेर्नुहोस्, अब हामीले यो 10,000 के गर्छौँ भनेर कम्पनीले डिसाइड गर्छ। हामीले भन्छौँ यार यत्रो पैसा लगाएको छौँ, 10,000 कमाएपछि के गर्छौँ? सबै हामी सेयर होल्डरलाई बाँडिदिनुहोस् होइन, सबै हामी सेयर होल्डरलाई बाँडिदिनुहोस् भनेपछि कम्पनीले के गर्छ, यो सबै एज ए डिभिडेन्ड होइन, एज ए सबै डिभिडेन्ड बाँडिदिन्छ। डिपी रेसियो कति हुन्छ? सबै as a dividend 100% dividend बाँडिदियो, DP ratio कति हुन्छ? डिभिडेन्ड पे आउट रेसियो कति पर्सेन्ट हुन्छ?
DP ratio 100% एकदम सही भन्नुभयो। 100% भनेको डिभिडेन्ड पे आउट रेसियो हुन्छ, सबै बाँडिदिन्छ। भनेपछि नेक्स्ट इयर है, नेक्स्ट इयर फेरि कम्पनीसँग कति पैसा हुन्छ इन्भेस्ट गर्नको लागि, बिजनेस गर्नको लागि? यो भयो पहिलो वर्षको, सक्यो कहानी। नेक्स्ट इयर है, नेक्स्ट इयर बिजनेससँग कति पैसा हुन्छ फेरि बिजनेसमा लगाउनको लागि? फेरि कति पैसा हुन्छ? जिरो होइन, जिरो होइन, यो 1 लाख त हुन्छ नि त अहिले पनि होइन, यो 1 लाख त इन्भेस्टमेन्ट त अझ पनि छ नि त, जिरो त हुँदैन। यो 1 लाख त इन्भेस्टमेन्ट अझ पनि छ, यस हो कि होइन? माथिको 1 लाख त अझ पनि इन्भेस्टमेन्ट छ कि छैन? सो 1 लाखको 1 लाख नै हुन्छ, यस है। ओके, सो अहिले पनि नेक्स्ट इयर पनि 1 लाख नै हुन्छ इन्भेस्टमेन्ट भनेको। यस, रिटेन अर्निङ जिरो छ। यस, डिभिडेन्ड पे आउट रेसियो जब 100% भयो भने रिटेन अर्निङ 0% छ। रिटेन अर्निङ भनेको के कम्पनीले कमाउँछ होइन, कम्पनीले कमाएको पैसा आफैले राखेको। फर्स्ट इयरमा त केही पनि राखेन, सबै डिभिडेन्ड दिइसक्यो, 100% डिभिडेन्ड दिइसक्यो भनेपछि रिटेन अर्निङ के भयो त? जिरो भयो, किनकि आफै केही पनि राखेन, कम्पनीले बचाएर आफैले केही पनि राखेन। So retain earning, retention ratio यसलाई जिरो भनिन्छ। ओके, रिटेन अर्निङ या रिटेन्सन रेसियो यसलाई बी पनि भनिन्छ। ओके, रिटेन्सन रेसियोलाई बी पनि भनिन्छ है। ओके, डिपी रेसियो अलि बुझिनँ। डिपी रेसियो भनेको dividend pay out ratio. Dividend कति पे गर्यो त, कति पर्सेन्ट डिभिडेन्ड पे गरिदियो? 10,000 कमाएको छ, यो मध्ये 10,000 नै बाँडिदियो भनेपछि कति पर्सेन्ट पे गरिदियो त? 100% पे गरिदियो, हो कि होइन? यही हो डिभिडेन्ड पे आउट रेसियो। यो भनेको अर्निङ, टोटल अर्निङ हो यसलाई होइन। यो भनेको 10,000 भनेको टोटल अर्निङ हो, यो पुरै बाँडिदियो भने प्रफिटमा दिने हो। यस, डिभिडेन्ड भनेको प्रफिटमा मात्रै दिने हो। डिभिडेन्ड भनेको जहिले पनि अर्निङमा दिनुपर्छ, लस भयो भने डिभिडेन्ड दिन पाइँदैन। ओके, लस भयो भने डिभिडेन्ड दिन पाइँदैन, जहिले पनि डिभिडेन्ड भनेको प्रफिटबाटै बाँड्नुपर्छ होइन। ओके, लस भयो भने कुन पैसाबाट डिभिडेन्ड दिने है? ओके है, कि त प्रिभियस प्रफिटबाट दिनु पर्यो, यो वर्ष लस भने प्रिभियस प्रफिटबाट पनि दिन पाइन्छ। ओके, सो यो भयो dividend pay out ratio 100% retention earning होइन। रिटेन अर्निङ भनेको 0% छ, यसलाई भन्छ रिटेन्सन रेसियो, रिटेन्सन रेसियो पनि भनिन्छ रिटेन अर्निङलाई। ओके, डिपी रेसियो र रिटेन्सन रेसियो भनेको 1 हुनुपर्छ या 100% हुनुपर्छ, दुवै जोडेर चाहिँ 100% हुनु पर्यो यसरी है। यसलाई बीले पनि डिनोट गरिन्छ रिटेन्सन रेसियोलाई। भनेपछि नेक्स्ट इयर फेरि 1 लाखको इन्भेस्टमेन्ट भयो। रिटर्न अन अर्निङ भनेको जब सबै फ्याक्टरहरू सेम छ भनेपछि यो रिटर्न अन अर्निङ पनि 10% सेम नै हुन्छ। भनेपछि नेक्स्ट इयर पनि प्रफिट भनेको 10,000 नै हुन्छ है। 1 लाख पहिलो वर्ष कमाएको त्यो 1 लाखमा 10,000 भनेपछि दोस्रो वर्ष पनि कति कमाउँछ? 10,000 नै कमाउँछ। कुनै पनि ग्रोथ भयो? कुनै पनि ग्रोथ भयो? दोस्रो वर्ष कुनै पनि ग्रोथ भयो? ए भयो कि भएन? भएन। किन ग्रोथ भएन? किन ग्रोथ भएन? किन ग्रोथ भएन? पहिलो वर्ष जति इन्भेस्टमेन्ट गरेको थियो दोस्रो वर्ष पनि त्यति नै इन्भेस्टमेन्ट गरेको छ भनेपछि ग्रोथ कहाँबाट आउँछ होइन? पैसा बढाउनु पर्यो नि त ग्रोथ बढ्नको लागि। नयाँ नयाँ अझ बढी पहिला जब सबै फ्याक्टरहरू सेम छ, पहिला 1 लाखमा जति सामान बनाउनुहुन्थ्यो अहिले पनि 1 लाखमा त्यति नै सामान बनाउनुहुन्छ भनेपछि ग्रोथ कहाँबाट आउँछ? जब त्यति नै सामान बनाउनुहुन्छ, सेलिङ प्राइस पनि सेमै हुन्छ भनेपछि ग्रोथ कहाँबाट आउँछ? त्यही भएर ग्रोथ गर्नुको लागि के गर्नुपर्छ? कमाएको पैसा बचाएर राख्नुपर्छ, कम्पनीमा रिइन्भेस्ट गर्नुपर्छ। त्यसैलाई भन्छ रिटेन्सन रेसियो। दोस्रो वर्ष यिनीहरूले के सोच्यो, यार पहिलो वर्ष पनि 10,000 कमाइयो, दोस्रो वर्ष पनि 10,000 कमाइयो, मजै आएन, यो पालि अलिक बढी इन्भेस्टमेन्ट गरौँ। फेरि यो 10,000 कमाएपछि यिनीहरूले के भन्छ, यो पालि हामी कम लिउँ होइन, 40% मात्र लिउँ प्रफिटको, बाँकीको 60% भनेको कम्पनीमा रिइन्भेस्ट गरौँ। भनेपछि यिनीहरूले भन्छ डिपी रेसियो होइन, dividend pay out ratio, DP ratio भनेको कति लिन्छ यिनीहरूले? 40% भन्नाले 4,000 होइन, 4,000 यिनीहरूले डिभिडेन्ड लिइहाल्छ। ओके, त्यसपछि चाहिँ बाँकीको रिटेन्सन रेसियो, यसलाई बी पनि भनिन्छ, यो भनेको 60% भयो। कम्पनीले कति राख्छ त? 6,000 राख्छ है। इपिएस नेगेटिभ भएको कम्पनीले डिभिडेन्ड कुनबाट डिक्लेयर गर्छ? यो टपिकसँग मिल्छ। यस, इपिएस यदि नेगेटिभ छ, इपिएस भनेपछि प्रिभियस इयरको प्रफिटबाट डिभिडेन्ड डिक्लेयर गर्छ। ओके, यदि अर्निङ पर सेयर नेगेटिभ छ भनेपछि प्रिभियस इयरको रिटेन अर्निङ त केही होला सर, प्रिभियस इयरको पनि रिटेन अर्निङ केही पनि छैन, प्रिभियस इयरको प्रफिट भनेपछि डिभिडेन्ड डिक्लेयर गर्न पाउँदैन। ओके, डिभिडेन्ड डिक्लेयर यदि त्यो पनि छ भनेपछि यिनीहरूले के गर्छ होइन, नेपालमा के चलन चल्ती चलेको छ, यिनीहरूले नयाँ सेयर्स इस्यु गर्छ, त्यो पनि प्रिमियममा होइन, नयाँ सेयर्स इस्यु गर्छ, त्यो पनि प्रिमियममा इस्यु गर्छ र त्यो प्रिमियमवाला पैसाबाट चाहिँ डिभिडेन्ड दिन पाइन्छ। ओके, जस्तै 100को सेयर छ, 120मा मार्केटबाट इस्यु गर्छ र 20 रुपियाँ भनेको प्रिमियम, सो त्यो सेक्युरिटिज प्रिमियमबाट चाहिँ डिभिडेन्ड दिन पाइन्छ फेरि। ओके, सो त्यही भएर र अस्ति एउटा ट्याक्सको त्यो आएको थियो होइन, एक वर्ष पहिला आएको थियो होइन, एक डेढ वर्ष पहिला आएको थियो ट्याक्स डिपार्टमेन्टको होइन, कि जसले प्रिमियमबाट होइन, जसले त्यो सेयर्स प्रिमियममा इस्यु गरेको छ र प्रिमियमबाट डिभिडेन्ड बाँटेको छ, सबैले ट्याक्स तिर्नुपर्छ है। ओके, सो त्यस्तो इस्यु आएको थियो, धेरै हल्ला बवाल भएको थियो ट्याक्स। त्यो अहिले धेरै पहिलाको कुरा हो, त्यही भएर म अहिले डिस्कस गर्दिनँ, अहिले तुरुन्तै भएको म डिस्कसन गर्थेँ। ओके, सो त्यही भएर है। सो यहाँ हेर्नुहोस्, अब यहाँ यता डिपी रेसियो भनेको कति हुन्छ? 40% 4000। यो भनेको डिभिडेन्ड लग्छ, सेयर होल्डरले लग्छ पैसा। तर यो 6000 भनेको रिटेन्सन रेसियो कम्पनीले आफै रिटेन गर्छ भनेपछि अब फेरि तेस्रो वर्ष, यो दोस्रो वर्ष पनि सक्यो, तेस्रो वर्ष होइन, तेस्रो वर्ष कति लगानी भयो त? यो फर्स्ट इयर थियो, यो फर्स्ट इयरको, ए यो तेस्रो वर्ष, तेस्रो वर्ष कम्पनीसँग अब कति पैसा छ लगानी गर्नको लागि? तेस्रो वर्ष कम्पनीसँग कति पैसा छ? 1 लाख भनेको इन्भेस्टमेन्ट छ होइन, यो इन्भेस्टमेन्ट 1 लाखको 1 lakh plus retain earning, retention ratio, yes, यो 6000 पनि छ, हो कि होइन? होइन, 6000, यस, 1,06,000 भनेपछि अब कति छ? टोटल इन्भेस्टमेन्ट भनेको 1,06,000 छ। यदि रिटर्न अन अर्निङ 10% नै छ भनेपछि अब कति कमाउँछ प्रफिट यो कम्पनीले? अब प्रफिट कति कमाउँछ? 10,600, 10,600। ग्रोथ भयो कि भएन? ग्रोथ भयो, 600को ग्रोथ भयो, हो कि होइन? ग्रोथ कतिको भयो? 600को ग्रोथ भयो। अब यहाँ हेर्नुहोस् है, ग्रोथको फर्मुला कसरी डिराइभ हुन्छ, सबैजना यहाँ हेर्नुहोस्। ग्रोथ भनेको के हो थाहा छ? ग्रोथको फर्मुला कसरी डिराइभ हुन्छ? ग्रोथ भनेको बी इन्टु are, be भनेको रिटेन्सन रेसियो र आर भनेको रिटर्न अन इक्विटी, सिधै लेखिदिन्छु म। ग्रोथको फर्मुला नै हो। ग्रोथ कसरी क्यालकुलेट हुन्छ? रिटेन्सन रेसियो, जति रिटेन गरेको छ into return on equity. Retention ratio कति छ? रिटेन कति गरेको छ? 60% रिटेन गरेको छ, हो कि होइन? रिटेन्सन रेसियो कति छ? 60% छ। सो 60%लाई 0.60 लेख्न मिल्छ, यस। र त्यसपछि रिटर्न अन इक्विटी कति छ? 10% छ। रिटर्न अन इक्विटी 10% भनेपछि ग्रोथ कतिको पर्सेन्ट, ग्रोथ कति पर्सेन्टको भयो? 10 इन्टु 0.6 गर्यो भने 6% भयो, यस, 6% भयो। यहाँ हेर्नुहोस्, ग्रोथ भनेको 600 छ भनेपछि 600 कति छ, कति पर्सेन्ट भयो? 10,000को कति? 600। ग्रोथ भनेको 600 डिभाइड बाई 10,000 कति पर्सेन्ट हो यो? 6% हो कि होइन? ग्रोथ भनेको 6%, ग्रोथ भनेको 6%। कुरा बुझ्नुभयो? ग्रोथ कसरी क्यालकुलेट हुन्छ कुनै पनि कम्पनीमा? कुनै पनि कम्पनीमा ग्रोथ कसरी क्यालकुलेट हुन्छ? ग्रोथको लागि रिटेन्सन रेसियो किन जरुरी हुन्छ? सबैजनाले यो कुरा बुझ्नुभयो? एकदम मजाले बुझ्नुभयो? यस। भनेपछि अब ग्रोथ आयो भने समस्या हुँदैन तपाईँहरूलाई। ओके, के सबैजनाले बुझ्नुभयो? सबैजनाले यस यस भन्नुहोस् न। बुझ्नु भएको छैन, बुझेको छैन भन्नुहोस्, म एकचोटि फेरि रिपिट गरिदिउँला। ओके, बुझ्नुभयो, धेरै राम्रो है। अब यस्तो स्यामसङजी, तपाईँको चाहिँ अस्तिदेखि नै स्यामसङ आइरहेको छ, तपाईँले रिनेम गरेर चाहिँ आफ्नो नाम हाल्नुहोस् है त, है रिनेम गरेर बी 0.6, यो भनेको 60% हो। बी भनेको यहाँ हामीले रिटेन्सन रेसियो 60% गरेको थियो नि त, 60%लाई 0.60 लेख्ने हो नि त डेसिमलमा, होइन? त्यही हो, यो भनेको 60% हो। ए ओके है, ओके। सो त्यसपछि अगाडि हेरौँ है। सो ग्रोथको कुरा बुझ्नुभयो, त्यही भएर डिपी रेसियोको कुरा छ, त्यही भएर मैले भनिदिएको है। सो यहाँ हेर्नुहोस्, एकचोटि फेरि म यो कुरा रिपिट गर्छु। लेट्स के अरे LEIS expected net income this year is 34,285.72 है। Its established dividend payout ratio is 30%. Dividend payout ratio भनेको कति छ? 30% छ। अब तपाईँहरूले बुझ्नुहुन्छ डिभिडेन्ड पे आउट रेसियो भनेको के हो भनेर, किनकि अहिले डिटेलमा भर्खरै गरेको छौँ है। Its margin tax rate is 40%. Margin tax rate भनेको कति छ? 40% ट्याक्स रेट रहेछ, ठिक छ। And investor expects earning and dividend to grow at a constant rate of 9%. Earning र ग्रोथ भनेको कति पर्सेन्टले हुन्छ त? 9%ले कन्सट्यान्ट ग्रोथ हुन्छ भनेर भनेको छ फ्युचरमा, कन्सट्यान्ट ग्रोथ है। ओके, यहाँ लेख्दै गरौँ हामी, यहाँ लेख्दै गरौँ, लेख्दै गर्नु सर, नत्र फेरि पछि गाह्रो होला। ठिकै छ, लेख्दै गरौँ है, होइन पछि किन गाह्रो बनाउने, लेख्दै गर्ने नि होइन। सो यहाँ के अरे पहिला क्यापिटल स्ट्रक्चर लेख्ने, क्यापिटल स्ट्रक्चर के लेख्ने होइन, income this year, expected income this year होइन, एक्सपेक्टेड इन्कम, एक्सपेक्टेड इन्कम भनेको कति छ? 34,285.72। जा जा जा, के भइहाल्यो?
एक्सपेक्टेड इन्कम भनेको 34,285, 34,285.72 है। त्यसपछि के छ? Its establish dividend payout ratio भनेको डिपी रेसियो भनेको डिपी रेसियो 30%। म लेख्दै गर्छु। त्यसपछि growth rate, marginal tax rate भनेको 40% छ, ट्याक्स रेट, ट्याक्स भनेको 40% छ होइन, र ग्रोथ रेट भनेको 9% छ र जी भनेको 9% छ। यति हो अहिलेसम्म हामीले गरेको। त्यसपछि LEI paid a dividend of Rs 3.60 per share last year. D0 भनेको कति छ? Last year. LEI paid a dividend of 3.60 per share last year है। D0 भनेको कति छ? D0 भनेको 3.60, D0 भनेको 3.60 है। त्यसपछि and is stock currently sells at a price of Rs 60 per share and is stock currently sells at a price of 60 per share. P0 कति छ? P0 भनेको कति छ? रुपिज 60 है पर सेयर्स। P0 भनेको सेयर्सको प्राइस अहिले भर्खरै सेल्स कतिमा भएको छ? 60 रुपियाँमा भएको छ। LEI can obtain new capital in the following ways. नयाँ क्यापिटल यो LEI कम्पनीले कसरी कसरी अब्टेन गर्न सक्छ त्यो कुरा गरेको छ। कमन स्टक्सबाट होइन, कमन स्टक्सबाट new common stocks has a flotation cost of 10%। Common स्टकको flotation cost कति छ? कमन स्टक है, फ्लोटेसन कस्ट कति छ? फ्लोटेसन कस्ट कति पर्सेन्ट छ? फ्लोटेसन कस्ट 10% रहेछ। फ्लोटेसन कस्ट भनेको एक्सपेन्सेसहरू, ओके, त्यति काटेर हामीले नेट प्रोसेस गर्छौँ। जस्तै 100 रुपियाँ हामीले सेल्स गरिरहेको छ भनेपछि 10% भनेको फ्लोटेसन कस्ट छ भनेपछि 10% काटेर बाँकीको 90 रुपिज हामीले एक्चुअलमा रिसिभ गर्छौँ। त्यो हो फ्लोटेसन कस्ट है। फ्लोटेसन कस्ट काटेर बाँकीको पैसा हामीले रिसिभ गर्छौँ। 100 रुपियाँमा मैले केही सामान बेचेँ, 10 रुपियाँ फ्लोटेसन कस्ट भयो, बाँकी 90 रुपियाँ चाहिँ मैले रिसिभ गरेँ एक्चुअल बिजनेसको लागि, हो कि त्यति कुरा हो। त्यसपछि प्रिफर्ड स्टकबाट के के उठाएको छ? New preferred stock with a dividend of Rs 11 can be sold to the public at a, कसैले बोल्यो? कहाँबाट बोल्नुभयो? यो त अफ हुनुपर्ने होइन र? अंशिकाजी कसरी अन गर्नुभयो? यो त अन नहुनुपर्ने। म्युट अल। डर नै लाग्यो मलाई, मलाई पनि डर नै लाग्यो। हुने रहेछ, अब हुँदैन होला। म अघि भर्खर भूतको त्यो हेर्दै थिएँ कि है, त्यो युट्युबमा भिडियो त्यो भूत अनि प्रेतहरूको अनि के के को हेर्दै थिएँ होइन। सरस्वतीजीले पनि सेम हेर्नुभयो, म त तर्सेको यार है। त्यो अघि भिडियो हेर्दै थिएँ म है, प्रेत आत्माहरूको, गाह्रै भएछ होइन। कहाँबाट आवाज आयो भनेको त यहाँ माइक अफ गरेर रहेछ है। त्यस्तो न डराउन भएन है, यहाँ ज्यान जान सक्छ है। डराउने भए किन हेरेछ है, हेर्न मन लाग्छ होइन, विश्वास लाग्छ, ए हे डेन्जर विश्वास लाग्छ, ए छोडिदिनुहोस् है, डेन्जर। ल ल, यो के भइरहेछ आज? प्रोफेसर फर रिजन यो होइन, सरको मुटु कमजोर छ राति, होइन होइन, मुटु धेरै स्ट्रङ छ मेरो है, तर डर चाहिँ लाग्छ। के स्ट्रङ मुटु भएकोलाई डर लाग्दैन? यस्तो म सानो कहानी सुनाउँछु है, सानो कहानी सुनाऊँ कि टाइम भइसक्यो? सानो कहानी सुनाऊँ कि क्वेसनमा जाऊँ? यहाँ पछाडि सबै देखिरहेछ, यहाँ स्क्रिनमै देखिरहेछ मैले, सुन्ने? ओके, हामी बच्चा, म बच्चैदेखि होस्टेलमा बसेको होइन, बच्चैदेखि होस्टेलमा बसेको, बच्चैदेखि होइन, 6 क्लासदेखि होस्टेलमा बसेको। ओके, सो 6 क्लासमा चाहिँ के भयो होइन, पढ्नमा म एकदम वाहियात होइन, बच्चामा चाहिँ पढ्नमा एकदम लद्दु होइन, जहिले पनि अब क्रिकेट खेल्न जाने, जहिले पनि एभ्री डे म्याच हुने, एभ्री डे क्रिकेट खेल्न जाने, त्यो स्कुलभन्दा पहिला जाने, स्कुल पछि जाने होइन। मम्मीले जहिले पनि 1 किलोमिटर थियो कि हाम्रो स्टेडियम भनेको, हाम्रो गाउँमा चाहिँ अब 1 किलोमिटर स्टेडियम नै थियो, अलि ठुलै फिल्ड थियो।
सो जहिले पनि अब क्रिकेट खेल्न जाने, क्रिकेटको एकदम सौखिन मान्छे म होइन, एकदम खेल्थेँ, एकदम खेल्थेँ होइन। सो त्यसपछि जहिले पनि बिहान बिहान होइन, सर स्टोरी कति सुन्नुहुन्छ कि टिकटकमा पुरै स्टोरी क्लासमा पनि? यस होइन, क्लासकै स्टोरी त्यो टिकटकमा हुन्छ। पहिला फोर्थ इयरहरूलाई सुनाएको स्टोरी हो त्यो, टिकटकमा भएको हो कि। सो यो स्टोरी सुनाएको छैन कसैलाई। सो भूतको कुरा आयो, सो त्यही भएर होइन कसैलाई त्यो। ओके, सो यहाँ हेर्नुहोस्। सो पहिला चाहिँ अब कस्तो थियो भनेपछि अब घरमा बस्दाखेरि होइन, त्यो मेरो लागि मात्रै भनेर त्यो ठुलो ग्रिल लगाउनुहुन्थ्यो कि बुवाले, कतै यो भागी नहालोस् भनेर होइन। सो स्कुलभन्दा अगाडि पनि म्याच हुन्थ्यो, ट्युसन पढ्न जान्थेँ तर ट्युसन जान्थेन, म्याच खेल्न गइहाल्थेँ है। र त्यसपछि स्कुल पछाडि पनि म्याच हुन्थ्यो, सो गइहाल्थेँ फिल्डमा। 1 किलोमिटर जति थियो हाम्रो फिल्ड भनेको होइन, त्यो क्रिकेट ठुलो फिल्ड। सो त्यसपछि अब चिसोको मौसममा त हाम्रो स्कुल चाँडै सकिन्छ नि त। सो स्कुल सकिसकेपछि हामी सिधै क्रिकेट खेल्न जान्थेँ, खाना पनि खान्थेन, सिधै क्रिकेट खेल्न जान्थेँ। मम्मी जहिले पनि आउनुहुन्थ्यो कि हिँडेर 1 किलोमिटर हिँडेर मम्मी आउनुहुन्थ्यो त्यो फिल्डमै खोज्न। साथीहरूले भन्थ्यो अर्जुन भाग तेरो मम्मी आयो भनेर, अनि म त टाप खेतै खेत खेतै खेत भाग्दा भाग्दा होइन। त्यसपछि मम्मी जबसम्म घर पुग्नुहुन्थ्यो होइन, तबसम्म खाए साएर पुरै झिटेको अब सुतिरहेको हुन्थ्यो कि। ठ्याक्क मम्मीले हेर्नुहुन्थ्यो सुतेको रहेछ, उठेपछि हान्छु भनेर, अनि म उठेपछि हि गरेर गर्थेँ होइन। मम्मी पनि हाँस्नुहुन्थ्यो, त्यसपछि पिट्नुहुन्थेन, एक दुई दिन त पिट्नुहुन्थ्यो, कहिलेकाहीँ अब धेरै रिस उठेको बेला सुतेको बेला उठाएर ड्याङ कि ड्याङ पिट्नुहुन्थ्यो होइन। त्यसपछि अब पिटाइ खाइन्थ्यो। त्यसपछि मलाई अब घरमा खासै नपढ्ने होइन। त्यसपछि 6मा मलाई होस्टेलमा हालिदिनु भयो, दाईहरू होस्टेलमा बस्नुहुन्थ्यो। सो 6 क्लासमा म होस्टेलमा गएँ। होस्टेलमा गइसकेपछि पहिलो रात नै है, फर्स्ट रात नै होइन, हाम्रो चाहिँ अब बाउन्ड्री कस्तो थियो भनेपछि म यहाँ देखाइदिन्छु। जस्तै यो ठुलो एउटा होस्टेल छ है, होस्टेलको त एकदम ठुलो ठुलो हुन्छ नि त। सो यहाँ एउटा बिल्डिङ थियो है, बाँकी सबै फिल्ड थियो, यो पनि फिल्ड थियो, यो पनि फिल्ड थियो, यो रोड थियो होइन। र यतातिर चाहिँ ठुलो स्कुल थियो कि, ठुलो स्कुल थियो, एकदम सुनसान, राति पुरै के अरे सुनसान जग्गा थियो होइन। पख्नुहोस् म अलिक सानोमा बनाउँछु। सो कस्तो थियो भनेपछि यो रोड थियो है, सुनसान रोड नै थियो वरिपरि, र यतातिर भनेको एउटा स्कुल थियो पुरै है, राति केही पनि नै। यतातिर भनेको हिलै हिलो र कुम्बी है, यहाँ भनेको जेल, ओके, ठुलो जेल, ठुलो वाल होइन, यताबाट केही नदेखिने। र यो भनेको हाम्रो होस्टेल थियो है, होस्टेल। र यहाँ होस्टेलको बिल्डिङ थियो, बाँकी सबै फिल्ड थियो, यो पनि फिल्ड थियो, यो पनि फिल्ड थियो, यहाँ रोड थियो, वरिपरि खासै केही थिएन है, ओके। र त्यसपछि चाहिँ यहाँ बाहिर एउटा रुम थियो, बाँकी यहाँ भित्र सबै यो मेन ढोका थियो र यता सबै रुम थियो है। ओहो पख्नुहोस्, यतातिर टोइलेट थियो क्या, यहाँ चाहिँ टोइलेट थियो है। राति अब यो हामी बाहिरको रुममा बस्थ्यो, बाहिरको रुममा है। मेन ढोका यता थियो, यता जति पनि रुम थियो यो ढोका बन्द हुन्थ्यो होइन। यो ढोका बन्द भएपछि यसै ठ्याक्कै यस्तो थियो कि, यता एउटा गेट थियो, यता एउटा गेट थियो, यो ढोका चाहिँ बन्द भइहाल्थ्यो, यो एउटा प्यासेज थियो। सो यो रुमवाला होइन, यो रुम भएको मान्छे चाहिँ टोइलेट गर्नको लागि यसरी जानु पर्थ्यो कि, यसरी पुरै फिल्ड क्रस भएर। र त्यो होस्टेल भनेको पहिलाको लागि हस्पिटल थियो, पहिला हस्पिटल नै थियो। मलाई त फाइनल एक्जाम छोडेर खेल्न गएको, यस फाइनल एक्जाम छोडेर खेल्न जानुभयो होइन। सो यहाँ हेर्नुहोस्, यो रुम होइन निस्केर पिसाब फेर्नको लागि यसरी जानु पर्थ्यो राति राति होइन। सो पहिलो दिन नै होस्टेलमा चाहिँ 10 बजेसम्म चाहिँ पढ्नै पर्ने होइन। सो 10 बजे मेरो फर्स्ट दिनै थियो होइन। सो राति चाहिँ पढ्न बसेँ र मलाई चाहिँ अब दाइहरूले भन्यो कि ल तिमीहरूभन्दा ठ्याक्क सिनियर छ, 7 क्लासमा यो केटाहरू बस्छ। सो यो रुममा सबै 7 क्लासको स्टुडेन्टहरू थियो कि बाहिरको रुममा। सो त्यो रुममा पढ्दाखेरि राति 10 बजेतिर होइन, त्यो दाईहरूले के भने, रघु दाई नाम थियो, एउटाको जितेन्द्र नाम थियो, र रघु र जितेन्द्र मेन होइन एकदम, बाँकी अब अरू अलि जुनियर स्टुडेन्टहरू पनि थियो। सो यो दुईजना भनेको 7 क्लासमा अब हामीभन्दा ठ्याक्क सिनियर र एकदम मलाई एकदम मान्न थाल्यो फर्स्ट दिनदेखि नै। र माथि फर्स्ट फ्लोरमा कोही पनि बस्थेन, हाम्रो होस्टेलको सबै त्यो तलको फ्लोरमा बस्थ्यो, ग्राउन्ड फ्लोरमा, माथि फर्स्ट फ्लोरमा कोही पनि बस्थेन, सबै ढोका लागेको, तालचा लागेको होइन, झ्यालहरू ढोकाहरू सबै लागेको, घरपट्टि पनि जान्थेन होइन फर्स्ट फ्लोरमा। ओके, सो त्यो राति रघु दाईले मलाई के भन्यो, अर्जुन हेर त होस्टेल त आइस होइन, तर अलि सेफली बस्लास्। मैले भने सेफली बस्लास् भन्नाले होइन, दाईहरू छ मलाई के को डर होइन, तिन तिनवटा दाई छ, अब मलाई के को डर होस्टेलमा होइन, मान्छेहरूसँग भनेको होइन, यो होस्टेल अलि अर्कै टाइपको छ। मैले कस्तो टाइपको छ?
अनि त्यसपछि राति राति 12 बजेतिर एक्लै ननिस्किनु, पिसाबहरू लाग्यो भने हामीलाई उठाइदिनु, एक्लै ननिस्किनु, होइन? किन मैले भने किन एक्लै किन ननिस्किनु? अनि त्यसपछि अब राति राति अजिब अजिब साउन्डहरू आउँछ भनेर भन्यो। अजिब अजिब साउन्ड आउँछ अनि ठ्याक्क होइन, कस्तो साउन्डहरू आउँछ भनेपछि ढुङ्गा यसरी गर्र गर्दैन, त्यो फाल्दैन त्यो ढुङ्गा होइन, सो त्यस्तो आवाजहरू आउँछ भनेर भन्थ्यो होइन। र त्यसपछि ढोकाहरू ड्याङ ड्याङ हुन्छ भनेर भन्थ्यो। अनि मैले अनि ढोकाहरू ड्याङ ड्याङ हुन्छ भनेपछि माथि कोही होला नि भनेर होइन, त अहिले नै गएर हेर ढोकाहरू सबै लागेको छ भनेर भन्यो होइन। यतातिर त्यो ओहो यतातिर यो एउटा भर्याङ थियो कि यो माथि जाने होइन। सो म त्यही बेला गएर हेरेँ, माथि ठ्याक्क भर्याङमा चढेर हेरेँ, पुरै बाहिरबाट तालचा लागेको थियो होइन। त्यसपछि म फेरि आएँ, 10 बजिरहेको थियो। त्यो बेला मलाई डर लागेन होइन, केही थाहै थिएन भनेपछि डर लागेन। फेरि आयो रुममा, अँ ढोका त लागेको रहेछ। अनि त्यसपछि फेरि राति सुतेँ, ठ्याक्क त्यही दिन होइन, त्यही दिन 12 बजेपछि ठ्याक्क निन्द्रा खोल्यो, डरले पिसाब पनि लाग्यो, अब के गर्ने के गर्ने होइन। ठ्याक्कै यसो आँखा खोल्छु होइन, त्यो बिच प्यासेजमा त्यो वाइट वाइट त्यो रुममै के यताबाट उता उताबाट यता हिँडिरहेको रहेछ। अनि यसो हेर्छु रुमभित्रै हिँडिरहेको छ होइन, को हो को हो, डरै लाग्यो होइन। अनि त्यसपछि ठ्याक्क 12 बजेपछि होइन, यस है राति यस डरै लाग्यो होइन, रुमभित्रै बिचमा हाम्रो चारै तिनतिर त्यो बेडहरू थियो कि बम बेडहरू, तिनवटा तिनवटा वाला बेड हुन्छ नि त होस्टेलमा, त्यस्तै बेड हुन्छ, तिनवटा बेड भएको, एउटै बेड तिनवटा भएको, एउटा माथि एउटा बिचमा एउटा तल। सो बढी स्टुडेन्ट आँटोस् भनेर त्यस्तो बेड हालेको हुन्छ। म चाहिँ सबसे माथि थिएँ होइन, यस म चाहिँ सबसे माथि थिएँ र बिचमा चाहिँ पुरै वाइट भएको त्यो रुममै हिँडिरहेको के, यताबाट उता उताबाट यता। यसो आँखा खोल्यो, पिसाब पनि च्यापिरहेको छ, के गर्ने के गर्ने होइन। अनि यसो हेरेँ अनि एकदम डर पनि लाग्यो। अनि माथि ठ्याक्क आवाज आयो कि जुन त्यो रघु दाईले भनेको थियो कि यस्तो ढुङ्गा गर्र गर्ने आवाज आउँछ, ठ्याक्क त्यो आवाज पनि आयो। ढोका पनि ड्याङ ड्याङ ड्याङ, कसैले झ्याल खोलेर लगाइरहेको जस्तो लाग्छ। माथि फेरि सबै झ्याल बन्द, सबै झ्याल बन्द, सबै ढोका बन्द, माथि कोही मान्छे छैन, त्यो ढुङ्गा गराएको त्यो आवाज आउँछ। त्यसपछि त्यो ढोका ड्याङ ड्याङ गरेको आवाज आउँछ लिटरली होइन। के गर्ने के गर्ने। त्यसपछि म एकदम बेसरी चिच्याएँ, दाईहरू उठ्नुहोस् त, यहाँ बिचमा हेर्नुहोस् त के छ, उठ्नुहोस् त उठ्नुहोस् त भनेर होइन। त्यसपछि त्यो जो यताउता हिँडिरहेको थियो त्यसले हतार हतारमा त्यो लाइट अन गर्यो, ए म हो म हो म हो भनेर त्यो सिरक हटायो कि, सिरक ओढेर बिचमा एकजना त्यो दाई नै हिँडिरहेको रहेछ, त्यो जितेन्द्र दाई चाहिँ हिँडिरहेको रहेछ। यार मलाई लास्टै पिसाब च्यापेको छ, त्यो पिसाब च्यापिरहेको छ, हिँड्न एकचोटि टोइलेट कोही गइदिएन मसँग भनेर चाहिँ होइन। ठ्याक्क हामी त पुरै उठेर जङ्गेर होइन हान्न, त्यो हान्न गरेको यार, यस्तो पुरै हार्टै फेल गर्ने गरी होइन। सो त्यो होस्टेलमा चाहिँ 1-2 दिनपछि ठ्याक्कै एउटा दाईलाई चाहिँ त्यो ग्राउन्डमा खेलिरहेको थियो, अनि माथि यसो यसो गरेछ होइन, ड्याङ्गै लडेछ क्या फिल्डमा, ड्याङ्गै फिल्डमै लडेछ। अनि त्यसपछि त्यसलाई हस्पिटल लग्यो, केही पनि थिएन। फेरि घर ल्यायो, हनुमान चालिसा पढाउने नपढ्ने होइन। सो त्यस्तो त्यस्तो कहानीहरू थियो। अनि एउटा दाईको चाहिँ झ्यालबाट हात तान्थ्यो, सुतिरहेको बेला झ्यालबाट हात तान्थ्यो, आधी हात बाहिर हुन्थ्यो राति सुतेको बेला। बिहान चाहिँ पुरै यताउता चोट लागेको त्यो दामहरू हुन्थ्यो कि है, यताउता पुरै ब्याकमा पुरै चोट लागेको दामहरू, कसैले उठाएर पछार्छ नि ढुङ्गाहरूमा, सो त्यस्तो दामहरू नि एकदम दुख्थ्यो त्यो दाइलाई चाहिँ। अहिलेसम्म पनि त्यो दाइले जन्तर मन्तर पुरै लगाएर बस्छ। सो त्यस्तो कुराहरू होइन, छोडिदिउँ, त्यति डिटेलमा चाहिँ नजाऊ, फेरि राति सुत्नै गाह्रो हुन्छ होइन। यो क्वेसन त फेरि टन्नै बाँकी छ। ब्याक टु क्वेसन हामी यार, क्वेसन त बिर्सियो, यो कहानी फेरि कति लामो चल्ला चल्ला। सो बिचमा चाहिँ कसैले नबोलिदिनु होला, सारांश चाहिँ त्यो हो है। कसैले माइक आफै एक्लै सुत्नु छ है, बिचमा माइक अन गरेर कसैले नबोलिदिनु होला है। यस होस्टलहरूमा यस्तै हुन्छ, यस्तै ठाउँमा सस्तो प्राइसमा पाउँछ होइन। हाम्रो होस्टल शमशान घाटमा थियो अरे, ओ बाफ्रे है। ठिक छ, यस्तो कुराहरू नगरौँ है। ओके, अब यहाँ हेरौँ, ब्याक टु टपिक हाम है। सो आज धेरै पछि कहानी भनियो क्लासमा होइन। एमबिएस यो सेकेन्ड सेमेस्टरमा त फर्स्ट कहानी होला, फर्स्ट कहानी हो र। 1 सेकेन्डको साउन्डले यस यत्रो स्टोरी सुनायो सर, यस होइन। म ठ्याक्क अब त्यो क्लिक भयो कि, ठिक छ है।
ल यस्तो त्यो बिबिएस फोर्थ इयरको लागि अलिक धेरै टाइम हुन्छ नि त। सो तिनीहरूलाई कहानी पनि सुनाउन धेरै टाइम हुन्छ होइन। सो तपाईँहरूको लागि कोर्सै यति भास्ट छ, कहानी सुनाउने टाइम हुँदैन होइन। सो कोर्स गराउने कहानी सुनाउने हुन्छ। फर्स्ट कहानी होला यो बिबिएस ए एमबिएस फोर्थ सेकेन्ड सेमेस्टरको। फोर्थसम्म बुक लेखोला नि सर आज फर्स्ट। यस, ओके, यस, एकदम मजाले है। सो यहाँ हेरौँ, सरको स्टोरी टेलिङ राम्रो लाग्यो, एकदम धन्यवाद। धेरै स्टोरी छ त्यो के अरे टिकटकमा टन्नै स्टोरीहरू छ मेरो है, त्यो हेर्नु होला। ल ठिक छ, स्टार्ट गरौँ है। सो कमन स्टक भनेको new common stock has a flotation cost of 10% है। कमन स्टकको फ्लोटेसन कस्ट भनेको कति छ? 10% छ। त्यसै preferred stock, new preferred stock with a dividend of Rs 11 can be sold to the public at a price of Rs 100 per shares होइन। कतिमा बेच्न मिल्छ त? प्रिफरेन्स सेयर 100मा बेच्न मिल्छ, तर त्यसमा डिभिडेन्ड कति दिनुपर्छ? 11 रुपियाँ डिभिडेन्ड दिनुपर्छ। Flotation cost of Rs 5 per shares will be incurred. Flotation cost preference share issue गर्दाखेरि कति हुन्छ त? 5 रुपिस फ्लोटेसन कस्ट हुन्छ। भन्नाले एक्चुअलमा हामीले रिसिभ कति गर्छौँ त? 5 रुपिस फ्लोटेसन कस्ट नै दिएपछि 100मा बेचेपछि 95 रुपिस रिसिभ गर्छौँ, हो कि होइन? सो प्रिफर्ड स्टकमा होइन डिभिडेन्ड कति दिनुपर्छ? प्रिफर्ड स्टकको बेला डिभिडेन्ड भनेको कति रुपियाँ छ? डिभिडेन्ड भनेको 11 रुपिस छ, रुपिज 11 होइन। र त्यसपछि प्रिफर्ड स्टकको प्राइस कति छ? पिएस भनेको होइन, प्रिफर्ड स्टक या P0 भनौँ न, प्रिफर्ड स्टकको प्राइस भनेको कति रुपिस छ? 100 रुपिस। र फ्लोटेसन कस्ट भनेको 5 रुपिस थियो होइन, रुपिस 5 है। ओके, सो नेट प्रोसिड्स कति भइहाल्छ? नेट प्रोसिड्स भन्नाले एक्चुअलमा रिसिभ कति गर्छ? 100 माइनस 5 भनेको नेट प्रोसिड्स भनेको 95 रुपिस भइहाल्छ होइन। त्यसपछि अगाडि हेरौँ, यहाँ LEI paid a dividend of 3.60 पनि छ है, D0। So यो हामीले D0 यस लेखिसकेको छौँ। सो अगाडि हेरौँ, अब डेप्टको कुरा गरौँ। कमन स्टकको कुरा भयो, प्रिफर्ड स्टकको कुरा भयो, डेप्टको कुरा। Interest rate on new debt will be 12%। KD कति छ? डेप्ट भनेको केडी कति छ? 12% इन्ट्रेस्ट रेट दिन्छ अरे भनेको छ। सो ट्याक्स रेट भनेको कति छ? ट्याक्स रेट भनेको 40% छ। केडिटी निकाल्न सकिन्छ, यस केडिटी निकाल्न सकिन्छ, सबै चिज निकाल्न सकिन्छ होइन। र त्यसपछि LEI has the following independent investment opportunities भनेर भनेको छ, एबिसिडी होइन। प्रोजेक्ट चारवटा प्रोजेक्ट छ, एबिसिडी चारवटा प्रोजेक्ट छ, A project, B project, C project, D project होइन। कस्ट एट टी होइन, कस्ट एट टी जिरो भनेको तपाईँको चाहिँ टाइम जिरो, जिरो इयरमा T is equal to zero भनेको जिरो इयरको कुरा गरेको छ, भर्खरको कुरा गरेको छ होइन, फर्स्ट टाइम होइन, फर्स्ट इयरको कुरा गरेको छ, जिरो इयर, फर्स्ट इयर होइन, जिरो इयर स्टार्टिङ गर्ने बेला है। सो कस्ट कति लाग्छ अरे? प्रोजेक्ट एमा 10,000 लाग्छ अरे, प्रोजेक्ट बीमा पनि 10,000 लाग्छ अरे, प्रोजेक्ट सीमा 10,000 लाग्छ अरे, प्रोजेक्ट डीमा 20,000 लाग्छ अरे। ओके, त्यसपछि annual net cash flow, net cash flow कति हुन्छ त? एनुअल नेट क्यास फ्लो भनेको रुपिस 2191 हुन्छ फर्स्ट इयरमा होइन। एनुअल नेट क्यास फ्लो भनेको हरेक वर्ष नेट क्यास फ्लो कति हुन्छ। एनुअल भनेको के हो त? हरेक वर्ष। नेट क्यास फ्लो भनेको हामीलाई कति क्यास फ्लो आउँछ भनेको। क्यास फ्लो भनेको पैसा कति आउँछ, क्यासको फ्लो कति हुन्छ। प्लसमा छ भने प्लस फ्लो हुन्छ, माइनसमा छ भने माइनस हुन्छ, नेगेटिभ हुन्छ। Okay, so annual net cash flow भनेको पहिलो वर्ष 2191.20 आउँछ होइन। ए प्रोजेक्ट एमा 2191 आउँछ, प्रोजेक्ट बीमा 3154 आउँछ, प्रोजेक्ट सीमा 2170 आउँछ, प्रोजेक्ट डीमा 3789 आउँछ होइन। त्यसपछि प्रोजेक्ट लाइफ कति छ? 7 इयर्स छ, 5 इयर्स छ, 8 इयर्स छ, 10 इयर्स छ। आइआरआर कति छ? आइआरआर भनेको 12% छ। आइआरआर भनेको के हो? आइआरआर भनेको के हो? रिक्वायर्ड रेट अफ रिटर्न हो। ओके, आइआरआर भनेको रिक्वायर्ड रेट अफ रिटर्न हो। ओके है, सो 12% छ प्रोजेक्ट ए को, प्रोजेक्ट बी को 17.4% छ। रिक्वायर्ड रेट अफ रिटर्न भन्नाले हाम्रो एक्सपेक्टेड रेट अफ रिटर्न, हामीले कति एक्सपेक्ट गर्छौँ यो प्रोजेक्टबाट, ओके त्यो हो है। सो प्रोजेक्ट ए को 12% हो, प्रोजेक्ट बी को 17.4% हो, प्रोजेक्ट डी को 14.2% र प्रोजेक्ट डी को चाहिँ 13.7%। ओके, सो है, ओके, यो कुराहरू छ। र आइआरआर कसको बढी हुन्छ? कसको आइआरआर बढी हुन्छ? जसको रिस्क बढी हुन्छ त्यसको आइआरआर पनि बढी हुन्छ। त्यसमा एक्सपेक्ट हामीले बढी गर्छौँ नि त, होइन? बढी रिस्क छ भने बढी एक्सपेक्टेसन हुन्छ। रिस्क है त इस्क भनेर कहानी त सुन्नु भएको छ, रिस्क है त इस्क होइन, यो डायलग त सुन्नु भएको छ नि त। सो त्यही भएर ओके। सो ए नम्बरमा हेरौँ, ए नम्बरमा के सोधेको छ? Describe the concept and significance of cost of capital. यो त हिजो हामीले डिस्कसन गरेको होइन। कन्सेप्ट र significance of cost of capital भनेको के हो त? कस्ट अफ क्यापिटल भनेको के हो? Weighted average cost of capital हो। डेप्टको, इक्विटीको, प्रिफरेन्स सेयरको सबैको एभरेज कस्ट अफ क्यापिटल हो होइन। यति चाहिँ हाम्रो minimum required rate of return हो पुरै कम्पनीको एभरेजमा हेर्दाखेरि चाहिँ। योभन्दा बढी होइन, इन्भेस्टमेन्टमा कमसे कम मिनिमम कति रिटर्न कमाउनु पर्छ त्यही हो कस्ट अफ क्यापिटल भनेको होइन। ओके, यसरी चाहिँ तपाईँले एक्सप्लेन गरिदिनु न, हिजो पनि हामीले डिटेलमा एक्सप्लेन गरेकै हो। बी नम्बरमा हेरौँ, calculate the cost of each capital structure component. Cost of each capital component भनेर सोधेको छ भनेपछि के गर्न सक्छौँ? गरौँ न त होइन। सो बी नम्बरमा होइन, सबसे सुरुमा के केडी गरौँ, केडी गर्ने कि कस्ट अफ इक्विटी नै गरौँ? जुन लाइनमा दिएको छ त्यो अनुसार गरौँ। कस्ट अफ इक्विटी कति हुन्छ? कस्ट अफ इक्विटी म गर्छु कि तपाईँहरूले गर्नुहुन्छ? कस्ट अफ इक्विटी भनेको त तपाईँहरूले गर्दा हुन्छ होइन। कस्ट अफ इक्विटी कति आउँछ? कस्ट अफ इक्विटी हामीलाई फर्मुला थाहा चाहिँ छैन। कस्ट अफ इक्विटी कसरी निकाल्ने हो, केएस कसरी निकाल्ने हो, याद छ कि छैन? याद छ? कस्ट अफ इक्विटी जहिले पनि दुईटा निकाल्नुपर्छ, एउटा इन्टर्नल एउटा एक्सटर्नल। याद छ कि छैन? कमन एभ्रिबडी यार, याद छ कि छैन? एउटा इन्टर्नल एउटा एक्सटर्नल। यस, इन्टर्नलमा हामीले कुन प्राइस युज गर्छौँ? इन्टर्नलमा हामीले यो P0 price वाला प्राइस युज गर्छौँ होइन। र एक्सटर्नलमा कुन प्राइस युज गर्छौँ? एक्सटर्नलमा यो 60 माइनस फ्लोटेसन कस्टवाला प्राइस युज गर्छौँ। सबैलाई याद छ कि छैन? ए, कोही हेरिराख्नु भएको छ कि सबको ध्यान गइसक्यो? यस, रिटेन अर्निङ, यस एकदम सही भन्नुभयो होइन। हामीलाई डिटेलमा दिएकै छ, यस P0 दिएकै छ होइन, D0 दिएकै छ। सो D1 हामीलाई चाहिन्छ होइन। सो ग्रोथ जोड्यो भने चाहिँ D1 आइहाल्छ होइन, र P0 दिएकै छ। इन्टर्नलमा हामीले P0 use गर्छौँ, तर एक्सटर्नल निकाल्नु छ भने चाहिँ P0 minus flotation cost गर्छौँ, हो कि होइन? Yes, so internal cost of equity, internal होइन, इन्टर्नलवाला पहिला निकालौँ। यस, इन्टर्नल रिटेन अर्निङवाला, रिटेन अर्निङ है। सो केएस कसरी भइहाल्छ? D1 divided by P0 plus G, यही हो होइन। केएस भनेको D1 भनेको D0 into 1 plus G हो, divided by P0 plus G. D0 कति छ? D0 भनेको 3.60 छ। D0 भनेको 3.60 इन्टु ग्रोथ रेट कति छ? 9%, 1 प्लस 0.09 है, डिभाइडेड बाई P0 कति छ? 60 रुपियाँ, यस 60 रुपिज, 60 प्लस 0.09 कति हुन्छ? कति पर्सेन्ट हुन्छ निकाल्नुहोस् त। कति पर्सेन्ट हुन्छ? खोइ यार, कति? 15.54, 15.54% ओके है। त्यसपछि एक्सटर्नलवाला है, external cost of equity, external cost of equity भनेको केई होइन। सो यो भनेको KE is equal to D1 divide by P1 भनौँ होइन, P1 plus G. P1 कसरी हुन्छ? D1 भनेको सेम माथिको भइहाल्छ होइन, 3.60 के अरे 3.60 इन्टु 1 प्लस 0.09। D1 भनेको त यही हुन्छ, तर P1 भनेको कति हुन्छ? 60 माइनस फ्लोटेसन कस्ट भनेको 10% छ होइन। एक्सटर्नल र इन्टर्नल बोथ निकाल्नै पर्छ। यस, एक्सटर्नल र इन्टर्नल बोथ निकाल्नुपर्छ। जहिले पनि कस्ट अफ इक्विटी निकाल्दाखेरि एक्सटर्नल पनि निकाल्नुपर्छ, इन्टर्नल पनि निकाल्नुपर्छ। किन एक्सटर्नल इन्टर्नल दुवै निकाल्नुपर्छ? किनकि डाटा दुवैको लागि दिएको छ। एक्सटर्नलको लागि फ्लोटेसन कस्ट यो दिएको छ, यो एक्सटर्नलको लागि गरिन्छ, ओके। र त्यसपछि इन्टर्नलको लागि यो डाटाहरू दिएको छ है। सो एक दिन अगाडिको तपाईँ हिजोदेखि जोइन हुनुभयो, अस्ति यो क्लास यो यस्तो यो कुरा चाहिँ डिस्कसन गरेको थियौँ होइन। सो बुझ्नुहुन्छ यो हेरेपछि है। सो P1 कति भइहाल्छ? यो 60 माइनस 10% होइन, 60 माइनस 10% अफ 60 प्लस ग्रोथ रेट भनेको त सेम 0.09 भइहाल्छ, हैन? सो कति भयो? 3.60 इन्टु 3.6 प्लस 9% भनेको कति हो? 3.924, 3.924 divide by 60 minus 10% भनेको 54, 54 प्लस 0.09, यो कति भइहाल्छ? यो कति भइहाल्छ? 16.27, 16.27%। ओके है। सो दुवैको कस्ट आयो, हैन? दुवैको कस्ट आयो। त्यसपछि अगाडि के भनेको छ? ए सरी, कस्ट अफ इक्विटी बल्ल निकाल्यो, प्रिफर्ड स्टकको कस्ट निकालौँ। So KP, cost of preference share, cost of preferred stock, cost of preferred stock भनेको केपी कसरी निकाल्छौँ? केपी को कसरी निकाल्छौँ? इन्ट्रेस्ट हैन, जति डिभिडेन्ड दिएको छ dividend divided by P0 हैन? यस, यसै निकाल्ने हो। कस्ट अफ प्रिफरेन्स सेयर भनेको यस हो कि होइन? जति डिभिडेन्ड दिएको छ प्रिफरेन्स सेयरमा र त्यसैमा P0 कति छ, नेट प्रोसिड्स भनौँ न, यसमा नेट प्रोसिड्स P0 भन्दा नि नेट प्रोसिड्स, किनकि फ्लोटेसन कस्ट छ यसमा, हैन? प्रिफर्ड स्टक गर्यो भने 11%, 11 रुपियाँ भनेको डिभिडेन्ड दिनुपर्छ। सो D1 भनेको कति छ? 11 रुपिस डिभिडेन्ड दिनु पर्यो र नेट प्रोसिड्स कति हुन्छ? यो 100 माइनस 5 हैन? नेट प्रोसिड्स हामीले निकालेको छौँ 95, सो नेट प्रोसिड्स 95 भइहाल्छ। यसको मिनिङ के हो त? यो प्रिफरेन्स सेयर इस्यु गरेर तपाईँले 95 रुपियाँ पाउनुहुन्छ, 95 रुपियाँ पाउनुहुन्छ र हरेक वर्ष तपाईँले 11 रुपियाँ चाहिँ एज ए डिभिडेन्ड तिर्नुपर्छ। प्रिफर्ड स्टकमा डिभिडेन्ड भनेको जहिले पनि फिक्स हुन्छ, त्यही भएर हरेक वर्ष 11 रुपियाँ तिर्नुहुन्छ, तर तपाईँले उठाउनु कति भएको छ? 95 रुपिस। भनेपछि तपाईँको कस्ट कति पर्यो त? 95 रुपियाँ उठाएर 11 रुपियाँ हरेक वर्ष तिरिराख्नु भएको छ, तपाईँको वर्षको कस्ट कति पर्यो? कति पर्यो निकाल्नुहोस् न। 0.12 होइन, 0.12 नहोला, 11 डिभाइड बाई 95 12% हो र होइन होला। 11 डिभाइड बाई 95 0.1158 आइरहेको छ, 0.115789 आइरहेको छ। सो राउन्ड अप गर्दाखेरि 0 पोइन्ट होइन, यो 0.115789 आइरहेको छ। सो राउन्ड अप गर्दाखेरि 11.58%। ओके, मेरो फिक्स 4मा थियो। ओके, ए ओके, यस 11.58% गर्दा हुन्छ हैन। So cost of preference share पनि आइहाल्यो। ओके, सो त्यसपछि अब कस्ट अफ डेप्ट निकाल्नु छ। कस्ट अफ डेप्ट आफ्टर ट्याक्स, यो डेप्ट आफ्टर ट्याक्स हुन्छ जहिले पनि, आफ्टर ट्याक्स है, cost of debt after tax. So cost of डेप्ट भनेको कति हुन्छ त? कहाँ छ डेप्टको? यो 12% छ, केडी भनेको 12% छ हैन, र ट्याक्स रेट भनेको कति छ? 40% छ। केडी भनेको इन्ट्रेस्ट रेट 12% दिन्छ भनेपछि केडिटी कति हुन्छ? KDT equal to KD into 1 minus tax. KD भनेको 12% छ, 1 माइनस 40% ट्याक्स छ। सो कति भइहाल्छ? 12 माइनस 40, 12 माइनस 40% भनेको 7.2%, 7.2%। ओके, सबैको कस्ट निस्क्यो, ठिक छ, सबैको कस्ट निस्क्यो। इक्विटी सेयरको इन्टर्नलको कस्ट कति छ? 15.54% हैन, यो 15.54%। एक्सटर्नलको कस्ट कति छ? 16.27%। प्रिफर्ड स्टकको कस्ट भनेको 11.58% र केडिटी भनेको 7.2%। ओके, त्यसपछि सी नम्बरमा find the retained earning break point in the MCC schedule. के अरे रिटेन अर्निङको break point in the MCC schedule, यो के सोधियो? यो के सोधियो? ब्रेक पोइन्ट, रिटेन अर्निङको break point in the MCC schedule, यो के सोधियो? एकचोटि दिमाग लगाउनु सबैजनाले। जुन जुन हामीले डिस्कसन गरेको थियो, एक्सपेक्टेड नेट इन्कम दिएको छ हामीलाई, डिभिडेन्ड पे आउट रेसियो पनि दिएको छ हैन, एक्सपेक्टेड नेट इन्कम दिएको छ, डिभिडेन्ड पे आउट रेसियो दिएको छ हामीलाई हैन, प्रोपोर्सन अफ इक्विटी कति छ त्यो पनि हामीलाई दिएको छ, प्रोपोर्सन अफ इक्विटी कति छ, वेट अफ इक्विटी कति छ त्यो पनि दिएको छ हैन। सो रिटेन अर्निङ कति हुन्छ त्यो हामीले निकाल्न सक्छौँ, रिटेन अर्निङ कति हुन्छ त्यो हामीले निकाल्न सक्छौँ। हामीलाई के सोधेको छ? Find the retained earning break point in the MCC schedule. पहिला रिटेन अर्निङ कति छ त्यो निकाल्न सक्छौँ। यस, सो पहिला त्यो निकालौँ। सी नम्बरमा रिटेन्ड अर्निङ, रिटेन अर्निङ कसरी निकाल्छौँ?
रिटेन अर्निङ कसरी निकाल्छौँ? एक्सपेक्टेड इन्कम जति छ त्यसको बाँकी dividend pay out ratio minus dividend pay out ratio 30% थियो, बाँकीको पर्सेन्ट भनेको के रिटेन्सन रेसियोको पर्सेन्ट भइहाल्छ, होइन? यस, रिटेन्सन रेसियोको पर्सेन्ट भइहाल्छ, हो कि होइन? सो हामीले रिटेन अर्निङ कसरी निकाल्छौँ? जति इन्कम छ, होइन, एक्सपेक्टेड इन्कम, जति एक्सपेक्टेड इन्कम छ, नेट इन्कम भनिदिउँ, net income into 1 minus DP ratio, 1 minus DP ratio गऱ्यो भने आउँछ रिटेन अर्निङ, हो कि होइन? Retain earning equal to net income जति छ into 1 minus DP ratio गऱ्यो भने अमाउन्टमा आइहाल्छ रिटेन अर्निङ। सो कति छ एक्सपेक्टेड नेट इन्कम भनेको कति छ? 34,285.72, 34,285.72 into 1 minus 0.30, होइन? Dividend pay out ratio 30% छ। सो कति भइहाल्छ तपाईँको रिटेन अर्निङ निकाल्नुहोस् त, कति भइहाल्छ? 24,000, 24,000, okay. Retain earning 24,000 आयो, होइन? अब retain earning break point in MCC schedule, यो भनेको के हो? रिटेन अर्निङ ब्रेक पोइन्ट भनेको retain earning divided by proportion of equity कति छ, ओके? इक्विटीबाट चाहिँ तपाईँले रिटेन अर्निङ कति कमाउनु भएको छ त्यो हो रिटेन अर्निङ ब्रेक पोइन्ट भनेको, ओके? इक्विटीबाट, होइन, जति यो 24,000 कमाउनु भएको छ नि त्यसको चाहिँ, होइन, यो भनेको रिटेन अर्निङ भनेको इक्विटीको पोर्सन मात्रै हो, तर सबैको पोर्सन तपाईँले निकाल्नु पर्यो भने so retain earning break point, होइन? सो म तपाईँलाई अलि बुझाउन म सकिनँ जस्तो छ। रिटेन अर्निङ पक्नुहोस्, रिटेन्ड अर्निङ ब्रेक पोइन्ट यो भनेको के हो त? जति रिटेन अर्निङ छ divided by equity portion, equity proportion है। सो रिटेन अर्निङ कति छ? 24,000 रिटेन अर्निङ छ, इक्विटीको प्रोपोर्सन कति छ? 60%। सो यो टोटल कति आइहाल्छ? रिटेन अर्निङ ब्रेक पोइन्ट भनेको जति हामीले रिटेन अर्निङ गरेको छौँ डिभाइडेड बाई जति इक्विटीको पोर्सन छ, 60% इक्विटीको पोर्सन छ नि टोटल क्यापिटलमा, होइन? यो टोटल क्यापिटलमा हेर्नुहोस् त, इक्विटीको प्रोपोर्सन भनेको कति छ? 60% छ, होइन? यो क्यापिटल स्ट्रक्चरमा 60% वेट भनेको पुरै क्यापिटलमा कति छ? इक्विटीको छ। सो त्यही भएर रिटेन अर्निङको यसरी बुझौँ कि रिटेन अर्निङको हिस्सा कसलाई जान्छ? रिटेन अर्निङको हिस्सा कसलाई जान्छ? रिटेन अर्निङको हिस्सा भनेको पुरै इक्विटी सेयर होल्डरलाई जान्छ, हो कि होइन? रिटेन अर्निङको हिस्सा पुरै कसलाई जान्छ? यो भनेको पुरै सेयर होल्डरलाई जान्छ है। न डिभिडेन्ड त्यो प्रिफर्ड स्टकलाई पनि जाँदैन, होइन? त्यो डेप्ट जसले दिएको छ त्यसलाई पनि जाँदैन, तर क्यापिटल त तिनीहरूले पनि दिएको छ नि त। सो तिनीहरूले आफ्नो हिस्सा लिइसक्यो, बाँकीको जुन पैसा छ रिटेन अर्निङको, सो त्यो पुरै इक्विटी सेयरको हिस्सामा जान्छ। त्यही भएर टोटल प्रोपोर्सन यति भनेको 60% प्रोपोर्सन भनेको 24,000 छ भनेपछि 100% प्रोपोर्सन कति हुन्छ है? 100% प्रोपोर्सन कति हुन्छ? त्यसैलाई भन्छ रिटेन अर्निङ ब्रेक पोइन्ट है, सबैको मिलाएर है। सो कति हुन्छ? 24,000 divide by 0.6 कति हुन्छ? 40K, 40,000। यो हो रिटेन अर्निङ ब्रेक पोइन्ट भनेको, ओके है। हामीले के बुझ्यौँ त? रिटेन अर्निङ भनेको यो 24,000 भनेको इक्विटी सेयर होल्डरको हिस्सा हो, यसमा कसैले पनि अरू क्लेम गर्न सक्दैन। सो इक्विटी सेयर होल्डरको प्रोपोर्सन कति छ क्यापिटलमा, कति कन्ट्रिब्युट गरेको छ? 60% कन्ट्रिब्युट गरेको छ। सो 24,000 डिभाइडेड यो 60%, 24,000 भनेको 60% छ, 100% कति होला त? त्यही हो रिटेन अर्निङ ब्रेक पोइन्ट भनेको, ओके है। बुझ्नुभयो होला अब चाहिँ है, ओके यस बुझ्नुभयो। यही हो सी नम्बर, यति हो है। यो न्यू पोइन्ट थियो, यो न्यू पोइन्ट थियो, ओके यो न्यू पोइन्ट थियो, तपाईँहरूलाई सोध्न सक्छ यो retain earning break point. So D नम्बरमा के छ? Calculate the weighted average cost of capital below and above the break point. Weighted average cost of capital below break point calculate गर्न सक्छौँ। Weighted average cost of capital भनेको कसरी क्यालकुलेट गर्ने? केडी होइन, KD into weight of D, KDT into weight of D र KP into weight of P plus KE into weight of E होइन। त्यसरी गरेर weighted average cost of capital गर्न सक्छ। दुईटा गर्नुपर्ने हुन्छ, एउटा इन्टर्नलवाला इक्विटी लिनुपर्ने हुन्छ, एउटा एक्सटर्नलवाला इक्विटी लिनुपर्ने हुन्छ, हो कि होइन? त्यसै नै गर्ने हो नि त, एउटा इन्टर्नलवाला इक्विटी, एउटा एक्सटर्नलवाला इक्विटी। यस दुईटा दुईटा हामीले weighted average cost of capital निकाल्छौँ, हो कि होइन? एउटा इन्टर्नल लिएर एउटा एक्सटर्नल लिएर। यस निकालौँ न त, निकालिहालौँ ल।
डी नम्बर भनेको हैन। यहाँ अझ एउटा पेज थप्नुपर्छ। डी नम्बर के सोधेको छ? Weighted average cost of capital के below break point, below break point र एबोभ ब्रेक पोइन्ट सोधेको छ हैन। Below break point, below break point भनेको इन्टर्नल युज गरेर, internal cost of equity use गरेर भन्नाले रिटेन अर्निङ त्यो बेला युज गरिन्छ। ओके, त्यसलाई भन्छ बिलो ब्रेक पोइन्ट। ओके है, जहाँ इन्टर्नल इक्विटी युज गरिन्छ त्यसलाई भन्छ बिलो ब्रेक पोइन्ट। र जहाँ एक्सटर्नल इक्विटी बाहिरबाट त्यो सेयर्स बेचेर हामीले गर्नुहुन्छ तपाईँहरूले, ठिक छ, सानो छ गरिहालौँ होइन। ई नम्बर र एफ नम्बर तपाईँहरूले गर्नु होला है, यो गरिहालौँ है। So weighted average below break point भनेको WACC is equal to KDT into weight of D plus weight of D भनेको वेट अफ डेप्ट है। So KP into weight of preferred stock, cost of preferred stock plus weight of, र त्यसपछि KS into weight of S है। सो केडिटी कति छ? केडिटी भनेको 7.2% छ, 7.2 इन्टु वेट अफ डेप्ट कति थियो? Weight of debt 25% into 0.25, cost of preference share कति थियो? 11.58%, 11.58 into 0.15, 15% थियो प्रिफर्ड स्टक। र केएस कति थियो? 15.54, 15.54 इन्टु 0.60। कति आउँछ यो वेटेड एभरेज? यसलाई बक्समा बनाएर पनि लेख्न सक्नुहुन्छ, त्यो तपाईँहरूको इच्छा हो। कति आउँछ यो? 12.86, 12.86%, ठिक छ है। र त्यसपछि WACC above break point, above break point भनेको डब्लुएसिसी कसरी क्यालकुलेट हुन्छ? KDT into weight of debt, यो इन्टर्नल इक्विटी, यो external equity. Okay, so KDT into weight of D plus KP into weight of P plus KE into weight of E है। केडिटी बाँकी त सबै सेमै हुन्छ, 7.2 into 0.25 plus 11.58 into 0.15 plus cost of equity कति छ एक्सटर्नलवाला? 16.27, 16.27 into 0.60, यसको कति आउँछ? 13.30, 13.30%। ओके, यो हो। बाँकी डी नम्बर कति छ? D A E number, construct a graph showing MCC and IOS schedule, which project should LEI accept है। ग्राफ तपाईँहरूले बनाउन सक्नुहुन्छ, ग्राफ कन्स्ट्रक्ट गरिदिनु होला। र एफ नम्बर भनेको discuss the factor that influence a company WACC, कुन कुन फ्याक्टरले डब्लुएसिसी इन्फ्लुएन्स गर्छ भनेर हामीलाई थाहा नै छ होइन। इकोनोमीको कन्डिसनले इन्फ्लुएन्स गर्छ, ब्याङ्किङको रेटले इन्फ्लुएन्स गर्छ होइन, इन्ट्रेस्ट रेटले इन्फ्लुएन्स गर्छ, बाँकी अरू जति पनि फ्याक्टरहरू छ, गभर्मेन्टको नीतिले होइन, सरकारी नीतिहरूले इन्फ्लुएन्स गर्छ होइन, डिफ्रेन्ट डिफ्रेन्ट फ्याक्टरहरू छ, सबै फ्याक्टरहरूले होइन, कम्पनीको भित्रको फ्याक्टरहरू छ होइन, त्यसले चाहिँ डब्लुएसिसी इन्फ्लुएन्स गर्छ हो कि होइन। इकोनोमीको स्टेबिलिटीहरू कस्तो छ त्योहरू सबै फ्याक्टरहरू, इकोनोमीको कन्डिसन कस्तो छ, मार्केटको लिक्विडिटी कस्तो छ, ब्याङ्किङको इन्ट्रेस्ट रेट कस्तो छ होइन। सो त्यो सबै फ्याक्टरले बाहिरको मार्केटको एक्सपेक्टेड रेट अफ रिटर्न कति छ त्यो सबै फ्याक्टरले इन्फ्लुएन्स गर्छ भनेर लेखिदिने हो। ओके, सो यो क्वेसन सक्यो होइन। बाँकी यो क्वेसन तपाईँको होइन, यो डी भनेको ग्राफ बनाउनु होला तपाईँले है, यो फ्याक्टर बनाउनु होला। यो भनेको तपाईँको होमवर्क हो, यो आफैले प्र्याक्टिस गर्नु होला। यो एउटा क्वेसन मात्रै बाँकी छ, यो क्वेसन यो पुरै च्याप्टरमा यो क्वेसन मात्रै बाँकी छ, त्यो तपाईँहरूले गर्नु होला। नसक्यो भने चाहिँ सोध्नु होला कहाँ गाह्रो भयो भनेर। ओके, यो च्याप्टर सक्यो र हामीले स्याटरडे चाहिँ पिओएम स्टार्ट गर्छौँ। ओके, स्याटरडेबाट चाहिँ पिओएम, भोलि बिदा छ, स्याटरडेबाट चाहिँ पिओएम स्टार्ट गर्छौँ। ठ्याक्कै एक घन्टामा सक्यो कहानी भने पनि होइन। सो यो दुईटा क्वेसन चाहिँ तपाईँहरूले गर्नु होला, ग्राफमा प्लट गर्नु होला तपाईँहरूले। ओके है, ग्राफमा प्लट गर्नु होला। फाइनेन्स कहिले हुन्छ सर? अब फेरि फाइनेन्स कहिले हुन्छ? फेरि फाइनेन्स एक दिन अगाडि तपाईँलाई नोटिफिकेसन आइहाल्छ कहिले फाइनेन्स हुन्छ भनेर। ओके, भोलि बिदा छ, पर्सि क्लास छ, भोलि बिदा छ। ओके, एक दिन रेस्ट चाहिन्छ, मलाई पनि रेस्ट चाहिन्छ होइन।
ओके, पर्सि क्लास गर्ने भने भोलि बिदा छ, फेरि पर्सिबाट लगातार हुन्छ। ओके, एक दिन रेस्ट चाहिन्छ, त्यो कन्टिन्युसली काम गर्न सकिँदैन कि है। पर्सि क्लास गरेको त्यही भएर भोलि पर्सि क्लास गऱ्यो भने अलि लङ टर्म क्लास हुन्छ कि, 2 घन्टाको क्लास गर्न सकिन्छ, 2.5 घन्टाको क्लास गर्न सकिन्छ है। ओके, त्यही भएर। ओके, तपाईँहरूलाई पनि चाहिन्छ, तपाईँहरूले रिभाइज गर्दै गर्नुहोस्। ओके, आफ्नो रुटिन बनाउनुहोस्, सबैजनाले मजाले पढ्नुहोस्। अब रुटिन नबनाइकन होइन, रुटिन बनाउनुहोस् अनि मजाले पढ्नुहोस् अब है। ओके, सबै च्याप्टरको भिडियोहरू, प्रिभियस च्याप्टरको भिडियोहरू छँदैछ। यदि केही नबुझेको कुरा छ भने एकचोटि सर अलि स्पिडमा भिडियो हेर्ने सकिहाल्नुहुन्छ। ओके है, okay, yes, good night everybody, see you on Saturday. ल।